हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर साथीहरु, मादी नगरपालिकाले चाहिँ भेटनरी चौथो तहको लागि चाहिँ धेरै सङ्ख्यामा चाहिँ विज्ञापन खोलाएको छ। यो भिडियोलाई अन्तसम्म हेर्नु होला। फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, परीक्षा फारम कसरी भर्ने, परीक्षा दस्तुर कति हो, कहाँ गएर फर्म भर्ने र फर्म भर्न अन्तिम मिति कहिलेसम्म हो, यो सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ यो भिडियोमा दिन गइरहेको छु। साथी, एउटा चाहिँ मेरो टेक्निकल च्यानल रहेको छ, टेक्निकल क्र्याक युट्युब च्यानल, त्यसलाई पनि साथीहरू तपाईँहरूले चाहिँ फलो गर्नुहोला। त्यसमा चाहिँ टेक्निकल रिलेटेड भिडियोहरू हालिरहेको हुन्छु। साथीहरू, यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ मनपर्छ भने त्यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। प्रथम पटक प्रकाशित मिति 2078 6 महिना 14 गते चाहिँ यो सूचना प्रकाशन गरिएको छ। यस मादी नगरपालिका कार्यालय वा अन्तर्गतको लागि तफसिल बमोजिमका पदहरूमा सेवा करार मार्फत कर्मचारी नियुक्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले तल उल्लेखित समय अवधिभित्र तल उल्लेख भएका शर्तहरूको अधीनमा रही कार्यालय समयमा मादी नगरपालिका कार्यालयले तोकेको बमोजिमको ढाँचामा रिक्तपूर्वक दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। पद चाहिँ नायब प्रास पशु स्वास्थ्य प्राविधिक सहायक स्तर चौथो वा सोसर, सेवा चाहिँ भेटनरी, माग सङ्ख्या 6 जना रहेको छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट पशुपालन विषय लिई कम्तीमा TSLC वा सोसर उत्तीर्ण गरेको। परीक्षा दस्तुर चाहिँ रु 500 रुपियाँ, फर्म भर्नलाई चाहिँ रु 500 रुपियाँ लाग्छ। माग सङ्ख्या 6 जना रहेको छ। दरखास्त दिने स्थान चाहिँ मादी नगरपालिका कार्यालय मादी सङ्खुवासभामा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त पेश गर्न सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता, परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछन्। त्यस्तै गरी 3 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 7 महिना 12 गते कार्यालय समयभित्र। त्यसै गरी 4 नम्बरमा रहेको छ काम गर्नुपर्ने स्थान मादी नगरपालिका वा अन्तर्गत। त्यस्तै गरी 5 नम्बरमा रहेको छ तलब भत्ता चाहिँ नगरपालिकाको निर्णयअनुसार मासिक रु 20,000, पोसाक भत्ता र चाडपर्व खर्च निम्नानुसार। 6 नम्बरमा रहेको छ दरखास्त फारम पाइने स्थान चाहिँ मादी नगरपालिका कार्यालय मादी सङ्खुवासभा। 7 नम्बरमा रहेको छ दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजात पत्रहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, कामकाज गरिरहेका हकमा अनुभवको प्रमाणपत्र। त्यस्तै गरी 8 नम्बरमा रहेको छ दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ मादी नगरपालिका कार्यालय राजस्व शाखामा चाहिँ तपाईँहरूले चाहिँ दरखास्त दस्तुर बुझाउनु पर्ने। त्यस्तै गरी 9 नम्बरमा रहेको छ उम्मेदवारको उमेर चाहिँ पुरुष उम्मेदवार भएका दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको उम्मेदवार भएमा दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। 10 नम्बरमा रहेको छ लिखित परीक्षा कार्यक्रम पछि तोकिनेछ। 11 नम्बरमा रहेको छ सम्पर्क मिति चाहिँ पछि तोकिनेछ। त्यस्तै गरी 12 नम्बरमा रहेको छ पाठ्यक्रम लोकसेवा आयोगद्वारा निर्धारित पाठ्यक्रम लागू हुनेछ। यो पाठ्यक्रम चाहिँ तपाईँहरूले चाहिँ लोकसेवा आयोगको पाठ्यक्रमबाट पनि यो लोकसेवाको चाहिँ पाठ्यक्रमबाट चाहिँ इक्जाम लिनेछन्। त्यसै गरी 13 नम्बरमा रहेको छ कम्प्युटर सिप भएका र अनुभव प्राप्त उम्मेदवारहरूलाई विशेष ग्राह्यता दिनेछ। यो तपाईँहरूको चाहिँ कम्प्युटरको सिप नलेज छ भने तपाईँहरूले चाहिँ बढी ग्राह्यता दिनेछन्। यो फर्म तपाईँहरूलाई चाहिँ त्यो मादी नगरपालिका कार्यालयमा गएर चाहिँ फर्म बुझाउनु पर्नेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भिडियो यहीँ गर्दै बाई।